जे होस्, पढाइ चाहिँ राम्रै छ। लाइक त्यस्तो नेपालमा जस्तो स्ट्रेस चाहिँ हुँदैन, तर असाइनमेन्ट, ग्रुप वर्कहरू चाहिँ एकदमै धेरै हुन्छ। लाइक इन्डिभिजुअल असाइनमेन्टहरू भन्दा धेरै ग्रुप वर्क हुन्छ, प्रेजेन्टेसनहरू हुन्छ।
अनि जस यहाँ पढाएको मजाले बुझिन्छ?
बुझिन्छ, तर फिनिस ल्याङ्ग्वेज चाहिँ एकदमै गाह्रो छ। भोलि त्यसको एक्जाम छ, सो त्यही हो गाइस।
जस यहाँ पढ्न मात्रै आउनको लागि चाहिँ राम्रो छ?
अँ, राम्रो छ।
नेपालमा। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. सन्चै हुन्छ, म पनि एकदम धेरै सन्चै छु। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग लिएर हजुरप्रति। अनि सो साथीहरू, आजको दिनहरू के हुन्छ, कस्तो हुन्छ, हजुरप्रति सब सेयर गर्नेछु। लास्टसम्म हेरेर साथ दिनु होला। अनि साथीहरू, आज चाहिँ हामी एउटा अफिस जाँदैछौँ। अनि सो त्यहाँ गएर केही बुझ्नको लागि, अनि आजको दिनहरू के हुन्छ तपाईँलाई भन्दैछु। अनि त्यहाँ गएर के गर्नुपर्ने छ, सो आफूलाई थाहा भएको कुरा तपाईँप्रति सेयर गर्ने नै छु। अनि त्यो लास्टसम्म हेरेर साथ दिनु होला है त। अनि अहिले चाहिँ दादा र बाबु त्यहाँ हुनुहुन्छ, अनि म छु, अनि बुढी र दिदी चाहिँ कलेज गइसकेको छ नि त। अनि सो अब चाहिँ के हुन्छ हजुरहरूलाई सब सेयर गर्छु। बाहिर अत्याधिकै चिसो छ, अझै हिउँ पर्न रोकेको छैन, मस्तले नै हिउँ परिरहेको छ। जस्ट रुखमै पुरै सेतमै छ, जताततै सेतमै हुन्छ होइन, पुरै अहिले त जताततै सेतो, लाइक यस्तो देश पनि रहेछ, थाहा भयो जता रुखमा सेतो, हाम्रोतिर हरियाली हुन्छ नि, यहाँ सेताली छ साथीहरू। साथीहरू, हिँडिरहेको छौँ, जस्ट अत्यधिकै चिसो छ नि त, चिसो बढेर अनि जस हेर्न सक्नुहुन्छ जङ्गल गाडीको बिचमा हिँडिरहेको छौँ, पुरै सेतमै छ। बाबुले त्यहाँ कुदाइराख्नु भएको छ, म यता पछाडि कुदिरहेको छु। म हात पनि झर्न लागिसक्यो क्या, चिसो यस्तो धेरै चिसो छ नि साथीहरू, कोही छाड्दैन। यता बिचमा झन् हिउँ पग्लेछ रुखमा चाहिँ, तर गाडी कुद्यो कुद्यो गरेर पनि भएन। त्यहाँ पग्लेपछि पछि यो हुन्छ नि लाइक समर सिजन, अनि जब यो हरियाली पातहरू हग्दा चाहिँ दामी देखिन्छ होला। मेरो पातहरू फेरि येल्लो कस्तो रेड टाइपको हुन्छ नि त होइन, अनि त्यस्तो दामी देखिन्छ होला। साथीहरू, आज चाहिँ हामी यता आइसक्यौँ। अनि यहाँ चाहिँ जस्ट ठुलो ब्रिज रहेछ नि त हिँड्नको लागि, चारतिरबाट यहाँ परबाट आएको हेर्न सक्नुहुन्छ। लास्ट चिसो क्या साथीहरू। अब चाहिँ हामी जानुपर्ने हुन्छ त्यो अफिस, अफिस पुग्नु लाग्यो यहाँको हामी नजिकै। यहाँबाट गएर फेरि घुम्नुपर्ने छ क्या, त्यहाँनिर चाहिँ ट्रेनको लिक रहेछ नि, जस्तो हामी त्यहाँबाट चाहिँ क्रस गर्न नसक्ने रहेछ नि त। अन्त त्यो टाढा आएर फेरि त्यही ठाउँमा जानुपर्छ माथि नै क्या। अब त्यस्तो लामो रहेछ। बाबु मजा आयो? गाडी कुदाउनु हुँदैछ टिटिट, ल कुदाउनु कुदाउनु। हेलो, लुचुक लुचुक गर्नु न। ए घोडा पनि राखिदिनु पर्थ्यो नि। कति मजा आयो नि बाबु हजुरलाई? वा वा बाबु, वा बाबु, यता हेर्नु त। लभ you, love you गर्नु नि त। अनि घोडामा चढ्ने? अब त्यो रोकिन्छ अनि ल। साथीहरू, हामी चाहिँ त्यहाँ फर्मसम भरेर हिँडिसक्यौँ। अब चाहिँ बुढीहरू त्यहाँ हुन्छ नि, बुढीहरूलाई भेटेर चाहिँ घर जानु पर्ने हुन्छ। रात चाहिँ अति नै परिसकेको हुँदैन, भर्खर 4 बज्दैछ, तर रात चाहिँ अँध्यारै भइसक्यो नि त। सो त्यही पनि अब गएर भेटेर रुम जानुपर्ने हुन्छ। आजको एउटा काम सल्ट्यो, अब फेरि अब के हो के हो, काम त सल्टिन्छ, तर कति कति यस्तै हो जिन्दगी। सो अब चाहिँ हामी घर फर्किसक्यौँ। लास्ट चिप्लो छ। हिजो एकजना मान्छे यहीँ लड्नु भएको थियो साह्रै मजाले प्लात्तै, त्यही भएर लड्नु हुँदैन। यहाँ चाहिँ अलिकति होसियारले हिँड्नुपर्छ। म चाहिँ होसियारले नै हिँड्न सक्छु यो बाटो, किनकि म चाहिँ कन्फिडेन्ट भइसकेँ हिँड्नको लागि। सो साथीहरू, लाइफमा कन्फिडेन्ट नभएको भनेको चाहिँ जब नपाएर मात्रै हो, नत्र यो त मैले यसो टेक्निक्स देखाएको टेक्निक। यहाँ कपाल काट्ने ठाउँ रहेछ। कति युरो छ? 30 युरो रे क्या यहाँ कपाल काटेको। आम्मो कति महँगो, उता 15 युरो छ, यहाँ 30 युरो रे।
के बजार छ भाइ यता त, नेपाली हो क्या? अमिना बजार।
ए जाउँ न हेरौँ यहाँ के रहेछ ल। साथीहरू, यहाँ चाहिँ हाम्रो नजिकै चाहिँ इन्डियन मार्केट पनि रहेछ। अनि सो हामी चाहिँ इन्डियन मार्केटतिर लाग्छौँ।
सुसीको राइस नै रहेछ।
अँ, हाम्रो पनि सुसीको राइस त्यस्तै हो नि, थाहा छ भने त्यस्तै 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 हुन्छ।
अँ,
यो त्यस्तै यस्तै हो सुसीको राइस। अनि सो साथीहरू, म्यागीहरू छ यो म्यागी लास्ट राम्रो हुन्छ नि।
राम्रो छ नि यो म्यागी रहेछ।
यो यो लास्ट मिठो हुन्छ, तर लास्ट महँगो रहेछ।
कति छ?
म कति महँगो क्या साथीहरू यो चाउचाउहरू। पहिला पहिला नुडल्स 50% यतिमा यति भयो क्या, 40मा यतिवटा हो क्या सबै। तर चिकन कसले खाने, चिकन त भेजिटेरियन मात्रै खाने। चाउचाउ रहेछ। हाम्रो वाइवाई पनि रहेछ साथीहरू, यो यसमा वाइवाई पनि पाउँदो रहेछ।
यहाँ छ।
तर वाइवाई त कुवेतमा पनि मिठो हुन्थ्यो हो, यहाँको चाहिँ अलिक नमिठो हुन्छ भन्दैछ।
यहाँ पनि मिठै रहेछ नि, कसले किनेको रहेछ कि मेरो साथीले, सुस्मिताले।
को? सो साथीहरू, फरेन चाउचाउहरू सब रहेछ यहाँ।
सक्छ नि हेऱ्यो भने।
अँ, सक्कनी रहेछ, सब छ सक्क। साथीहरू, हामी चाहिँ खाना खायो अरे, अब चाहिँ सुत्न लागेको। अनि जस्ट हामी चाहिँ बाहिर गएको थियौँ, बाहिर गएको थियौँ, चिसो आएर खाना बनाएर खायौँ। अनि यहाँ चाहिँ बुढी पुरा पढ्नु हुँदैछ। बुढी, तपाईँको के अरे भोलि?
मेरो एक्जाम छ।
फिनिस ल्याङ्ग्वेजको एक्जाम। कति महिनामा एक्जाम हुँदो रहेछ तपाईँको?
महिनामा होइन, खै हेरी हेरी हुन्छ।
3-4 महिनामा होइन? फर्स्ट सेमिस्टर सकिन लाग्यो।
सिद्धिन लाग्यो।
अरे अनि यो तपाईँलाई नेपाल र फिनल्यान्डको पढाइमा कति फरक लाग्यो?
फरक त भइहाल्छ। लाइक नेपालमा चाहिँ हाम्रो युजली रिटन मात्र हुन्छ नि त। यहाँ चाहिँ रिटन मात्र हुँदैन। रिटन पनि हुँदैन भन्ने त्यो हुँदैन, हुन्छ होइन, तर लाइक नेपालको जस्तो खालको चाहिँ हुँदैन।
पढाइ कहाँको राम्रो?
पढाइ त यहीँको राम्रो नि।
यहाँ कहाँ हुन्छ? खतरा हुन्छ। अनि लाइक तपाईँ यहाँ 2 महिना पढ्नु भएन, पढिसक्नु 2-3 महिना पढिसक्नु भएन, कस्तो मतलब लाइक राम्रो पढाउनु हुने?
राम्रो पढाउनु भयो।
पढाउनु हुने। इन्भाइरोमेन्ट कस्तो रहेछ कलेजको?
ठिकै हुँदैछ।
ठिकै। अनि यदि आउने नयाँ स्टुडेन्टलाई के भन्न चाहनुहुन्छ?
जे होस्, पढाइ चाहिँ राम्रै छ। लाइक त्यस्तो नेपालमा जस्तो स्ट्रेस चाहिँ हुँदैन, तर असाइनमेन्ट, ग्रुप वर्कहरू चाहिँ एकदमै धेरै हुन्छ। लाइक इन्डिभिजुअल असाइनमेन्टहरू भन्दा धेरै ग्रुप वर्क हुन्छ, प्रेजेन्टेसनहरू हुन्छ। अनि त्यही।
अनि जस यहाँ पढाएको मजाले बुझिन्छ?
बुझिन्छ, तर फिनिस ल्याङ्ग्वेज चाहिँ एकदमै गाह्रो छ। भोलि त्यसको एक्जाम छ, सो त्यही हो गाइस।
जस यहाँ पढ्न मात्रै आउनको लागि चाहिँ राम्रो छ?
अँ, राम्रो छ।
नेपालमा भन्दा राम्रो छ?
नेपालमा भन्दा त राम्रो छ।
जस पढाइको लागि मात्रै आउने, अब फ्युचर कमाउँछु साउँछु भनेर आउनुभन्दा पनि पढाइको लागि आउँछु र पढेर राम्रो गर्छ नि छ।
छ, तर कोही पनि त्यसरी आउँदैन।
तर के अरे, यहाँ पढ्न सकेर 2-3 वर्ष टिक्न सक्यो भने त के अरे, लाइक सोसल वर्कर अनि नर्सहरूमा त राम्रो कमाइन्छ अरे नि त, हो?
त्यहाँ त राम्रो कमाइन्छ। त्यही त मेन ल्याङ्ग्वेज हो। त्यही भएर हाम्रो कलेजमा चाहिँ ल्याङ्ग्वेज राख्नु भएको छ नि त। त्यो प्लस स्टुडेन्टलाई नै बेनिफिट हो नि त। त्यसैले जस राम्रो छ। जस पढाइहरू स्टुडेन्टले भने अनुसार गरिदिने। स्कुलमा पनि, स्कुल युनिभर्सिटीहरूमा पनि, लाइक हाम्रो नेपालमा त काउन्सिलरहरू हुँदैन नि त, यहाँ चाहिँ काउन्सिलर हुने। अनि लाइक हुन्छ नि, सबै कुरा अपोइन्टमेन्ट सिस्टमेटिक छ क्या, त्यही भएर राम्रो छ।
पढाएको बुझिन्छ?
इङ्ग्लिसमै हुन्छ।
पढाइ इङ्ग्लिसमै हुन्छ? एउटा सब्जेक्ट मात्रै फिनिस हो, जस्तै हाम्रो नेपाली स्कुलमा नेपाली भयो जस्तै जस नेपालमा प्राइभेटमा पनि हुन्छ नि त यो नेपाली, लाइक सेम त्यही हो। जस भनेपछि स्टुडेन्टलाई पढाइमा राम्रो छ।
अँ, राम्रो छ।
तर अलिकति फाइनेन्सियलीहरूमा चाहिँ अलिक गाह्रो हुन्छ, होइन?
अँ, सुरु सुरुमा त गाह्रो हुन्छ। जसले ग्रुप वर्क गर्न अनि लाइक प्रेजेन्टेसनहरू गर्न, बनाउन ओर्न। अनि यो लाइक हुन्छ नि, अहिले त सबै एपमै हुन्छ क्या, हाम्रो टुडोमा हुन्छ। आइडी कार्डहरू सबै लिएर डियाक्ले भन्ने हाम्रो कलेजको छ होइन, सबै स्टुडेन्टको त्यस्तै हुन्छ क्या। आफ्नो पास भएको, फेल भएको सबै थाहा हुन्छ।
रिजल्टलाई कुरिरहनु पऱ्यो।
रिजल्ट नि कुर्नु परेन, क्रेडिट कति आयो। अनि फेरि यदि असाइनमेन्टहरू थोरै गर्ने गरेको छैन अथवा केही गरेको गर्न भ्याएन, दिन भ्याएन भने पनि कम्पन्सेटरी असाइनमेन्टहरू हुन्छ। त्यही टिचरहरूसँग मेलमै कुरा गर्ने। अनि सबसे राम्रो लागेको चाहिँ हामीले सर सर भनेर रेस्पेक्ट गर्छौँ नि त, यहाँ चाहिँ नामले बोलाउँछौँ, "हे हाना, how you?" त्यसरी नै इमेल गर्दाखेरि पनि हुन्छ, त्यही।
This your feeling is good.
Yeah.
Only for study. Otherwise मेरो भिडियो हेर्नु होला, थाहा हुन्छ। स्टडी बाई उहाँको हेर्नु होला, अदरवाइज फाइनेन्सियल जबको बारेमा हेर्नुहुन्छ भने मेरो हेर्नु होला साथी। सो त्यही हो, तपाईँहरू यदि पढ्नलाई आउनुहुन्छ भने एकदम बेस्ट छ अरे। अनि सो आउन सक्नुहुन्छ तपाईँहरू। अनि जसजना पनि भिडियो हेरिदिनु, thank you so much watching my vlog. Keep supporting and subscribe my channel भन्दै अरू मोर इन्फर्मेसनको लागि प्लिज सब्सक्राइब गर्न सक्नुहुन्छ र इन्स्टाग्राम प्रजुल खड्का मेनका जोशीमा तपाईँहरूले फलो गरेर मेसेज गर्न सक्नुहुन्छ भन्दै, okay, bye bye, love you, bye.